गुड मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई एउटा नयाँ अपडेट लिएर आएको छु, मेरो फुलबारीको अपडेट। त्यस पछाडि आज म हजुरहरूलाई सर्वप्रथम त म के देखाउँदै जाँदैछु भनेदेखि रोजको चाहिँ यो रोज छ, यसपालि मैले रोज ल्याएको, यो सेटिङ गरेको रहेछ यसरी साथीहरू। अब मेरो घरमा भएको लोकल चाहिँ अर्कै खालके छ, यो चाहिँ अब सेटिङको रहेछ। यसरी एउटा एउटा फुलिरहेछ है, मजाले फुलेको छ यसरी। यसलाई चाहिँ हामीले 50-60 वटा जस्तो ल्याएको थियौँ, अरू चाहिँ अब अलिअलि बेच्यौँ, अलिअलि चाहिँ मऱ्यो है। र यसलाई चाहिँ अब यो रोजको चाहिँ फेरि यहाँ मुनिबाट यसरी आएको हुँदो रहेछ, यस्तो चाहिँ राख्नु नहुँदो रहेछ, यसलाई चुडाइदिइहाल्यो। अन्त यो माथिको मात्रै राख्नु पर्दो रहेछ। यो सेटिङको चाहिँ अब हामीले चाहिँ अहिलेसम्म चाहिँ यस्तो गरेको छैनौँ, यो सेटिङको चाहिँ ल्याएर चाहिँ रोप्दैछौँ साथीहरू। अब हामी पनि यसरी गरेर कोसिस गर्नेछौँ यसरी बनाउने फेरि रोजलाई। र हजुरहरूको पनि छ भने चाहिँ अब यसरी यो चाहिँ यसको मुनि चाहिँ राख्नु नहुँदो रहेछ, यसरी रातो माटो लगाएर बनाएको छ उनीहरूले हो। यहाँको हामीले सबै यस्तो चुडाइदिइसक्यौँ। कुनै कुनैमा छ यस्तोहरू, यस्तो चाहिँ नराख्नु रहेछ है। कोही फुलिसक्यो, कोही फुलेको छैन, 3-4 कलर आइरहेछ है। यसपालि चाहिँ मेरो अब यसको भेराइटीहरू छ, निकैको छ, निकै छ। अब पहेँलोदेखि लगेर यो रोजको चाहिँ अब यसपालि चाहिँ म यसैलाई घरमै म आफैले राखेर बनाउने छु। धेरै छ कलेक्सन। सेतोबाट चाहिँ छैन मेरो चाहिँ, अब सेतो चाहिँ घरकै छ, यसमा चाहिँ सेतो निस्केको छैन साथीहरू। अर्को बाजी चाहिँ मै कटिङ राख्ने छु यसलाई राम्रो गरेर। पनि जिरेनियमको सबै सारिसकेँ बिरुवाहरू, बर्खामै भए पनि राम्रै फुलिरहेछ। राम्रो फुलिरहेछ बर्खै मास भए पनि। बेगुनियाहरू चाहिँ यतिको मात्रै हुँदैछ साथीहरू। खै त यसपालि त खासै त्यति राम्रो फुलेको छैन। यो पहेँलोबाट छ, यो कालोबाट फुल्दैछ यहाँ। मेरो चाहिँ इन्जलिया चाहिँ सबै कोपिला बसिसकेको छ, यसरी फुल्दैछ साथीहरू। सबै यसमा कोपिला बसिसकेको छ। यो बेल्जियमको हो, सब कोपिला बसिसकेको छ यसरी। चाहिँ अस्ति मैले चाहिँ यहाँ भुइँमा राखेको थिएँ है, यो भुइँमा अब हिँड्दाखेरि ठोकेको ठोकेको गरिबस्यो, यसलाई अब त्यो चलाइरहनु हुँदैन, त्यस कारणले गर्दा अब यो बोट हल्लिएपछि राम्रो हुँदैन र मैले हिजो यसलाई सबै ओसारेर चाहिँ यहाँ माथि राखेको छु साथीहरू। अब यसलाई चाहिँ छोइरहनु पनि हुँदैन नि त, एकताल उयो गरेपछि पानीहरू पनि ज्यादा हाल्नु हुँदैन हो, त्यो मैला भएपछि त यस्तोबाट यो यस्तोबाट पानीहरू हाल्नु हुँदैन, यस्तोबाट हालेपछि कुहिन्छ। त्यही भएर मैले चाहिँ माथि अलग्गै हालेर राखेको। अब यसोबाट छेउबाट हाल्ने पानी हाल्दाखेरि अर्किडको चाहिँ यस्तोतिर हालेपछि कुहिहाल्छ। यसलाई चाहिँ लिखा पर्छ, लिखा चाहिँ परिरहेछ है हाम्रो चाहिँ यहीँ एउटा दुईवटा। यसलाई सफा गर्नुपर्ने एक दिन, लिखा परिरहेछ सबैभन्दा। यसको त यो लिखा भन्छ, यस्तो हुन्छ, यस्तो यी यसरी नङले निकाल्यो, यी सबैमा परिरहेछ नि। सफा गरेर पनि अस्ति यो धेरै जस्तो चाहिँ लिखा पर्छ क्या यसलाई चाहिँ। यस्तो पऱ्यो भने चाहिँ यसलाई हल्का नङले नै यसो गर्ने, खोर्सिने, निकाल्ने। यो लिखा परेपछि त मरिँदै जान्छ। यहाँ हेर्नुहोस् त साथीहरू, यी ड्याम ड्याम छ हो, पहेँलो भइसकेको छ नि। यसरी सफा गर्ने यसलाई, अर्किडलाई लिखा पर्छ यो। त्यस पछाडि मजाले कपडाले सफा गरेर, यो कपडाले दल्दा त जाँदैन, अब यसलाई त हातैले हो। अस्ति अब यो इन्जलियाले गर्दाखेरि यहाँ मैले स्याहार्नु पनि पाएको थिइनँ, यो सबै यस्तो भएछ। यो चाहिँ लिखा परेको है साथीहरू। यसलाई चाहिँ अब यसो गरेर सफा गरेर लिखा चाहिँ पर्नु दिनु हुन्थेन, अब परि त गयो। यी यस्तो हुन्छ सफा गरेर। यसलाई लिखा परेपछि त बोटै पहेँलो हुन्छ। चाहिँ अब बिहानबाटै यो डिसेम्बर क्याक्टस सार्ने, यसमा अलिक मल थप्दैछ, यहाँ मल थप्दैछ यसरी। यहाँ यसरी फेरि उसको त मोबाइल त छँदैछ है, यहाँनिर कता पो राखेको छ मोबाइल पनि।
अब यो चाहिँ चारवटा कलर छ यसमा, पहेँलो छ, निक्लो सेतो चाहिँ छैन, पिङ्कहरू, पहेँलो, हल्का हल्का सेतो अनि गाढा उयसमा पिङ्कमा छ। यालै हुँदैछ साथीहरू, राम्रो भइरहेछ हो। अब यो यताल फुल्दा त फेरि इन्जेलिया त राम्रो हुन्छ, मलाई त धेरै जसो इन्जेलियै मनपर्छ। अब यो बेडदेखि लगेर ड्याम्मै छ यसमा पनि, यो माथिल्लो बेडमा ऊ परसम्मै ड्याम्मै हो। कोही चाहिँ यसरी फुलिरहेछ, अहिले मजाले फुलिरहेछ। यो लाइनदेखि लगेर ऊ परसम्म पनि यो सबै इन्जेलियै हो मेरो चाहिँ। यहाँदेखि लगेर पल्लो छेउसम्म, अनि यो तल्लो साइडको बेडमा पनि यो इन्जेलियै मात्रै हो। यो नअटेर कोही कोही चाहिँ भुइँमा पनि छ साथीहरू, यतातिर पनि छ। साह्रै सेप भयो भने चाहिँ फेरि यो कुहिन्छ, पत्ताहरू कुहिएर कालो मर्छ। ऊ माथि यहाँदेखि ऊ मुनि पनि छ सबै इन्जेलिया, पल्लोमा पनि छ, पल्लो टनेलमा चाहिँ अस्ति बलुवाबाट ल्याएर यहाँ सारेको, अब अहिले धोक्रीमा रोपेकै छौँ। अब यसलाई 1-1.5 महिना जस्तो चाहिँ यहाँ राखेर चाहिँ मलमा राखेर चाहिँ अनि मात्रै त्यस पछाडि धोक्रीमा रोप्ने साथीहरू। यहाँ घरमै एउटा त्यो हेरेर चाहिँ अस्ति झापाबाट ल्याएको चाहिँ हेरेर चाहिँ घरमा एउटा यसरी बनाएको। यो तिनवटा हाँगामा जोडेको थियौँ हामीले, यो चाहिँ अलिक सक्सेस भएन छ, यो दुईवटा चाहिँ भएछ साथीहरू। यो चाहिँ रोजको यसरी गिलासमा मैले सारेको, कति चाहिँ सर्यो, यिनीहरू सबै गिलासमै सारेकोहरू सरिरहेछ। यो चाहिँ अब अस्तिको दिन राखेको, यो चाहिँ रोजको मात्रै हो। यिनीहरू चाहिँ कटिङ राख्दा झन् मजाले सर्छ यो। यसरी यहाँ तातो पनि हुन्छ हो। डेलिया चाहिँ मैले यसपालि अब ल्याएर चाहिँ यस्तामा रोपेको, कोपिला यसरी राख्दैछ। राख्ने ठाउँ नभएर साथी हो, उयो सब बाहिर। यहाँ ऊ अर्किडहरू त बाहिर लडिरहेछ हो, ऊ तल घन्टी फुलहरू यहाँ सबै जिरेनियम जति सबै यहाँ राखिदिएको छु। त्यो भित्र अब अरू फुलहरूलाई यसले सेतो किरा लागेपछि अरू इन्जेलियाहरू बिगार्छ भनेर मैले सब निकालेर बाहिर यसरी राखिदिएको छु। घन्टी फुल त्यस पछाडि लगायत यहाँ पनि छ, सब बाहिर पो यसरी राखिदिएको छु ड्याम्मै। त्यो फेदमा राखिदिएको नै, इस्कुस चाहिँ फलेको छैन। अन्त यहाँनिर राख्ने ठाउँ नभएर चाहिँ सबै भुइँमा यहाँ यसो गरेर राखेको छु। मसिनो खालको चाहिँ डाङडुङ बाहिर निकालिदिएको छौँ अहिले हामीले। यहाँदेखिको लगेर ऊ पर पल्लो छेउसम्म सधैँ भित्र राखेको थियो, झन् मजाले फुलेको छ अहिले बाहिर। राख्ने ठाउँ छैन भित्र, यसले गर्दाखेरि भुसुना उडेर फेरि अरू फुलहरू इन्जेलियाहरूलाई मार्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ बाहिर पानीमा पुरा भिजाएर चाहिँ यसरी फुलिरहेछ। हाम्रो घरको रोज चाहिँ यत्रो यत्रो भएर मजाले फुल्दै छ। अस्ति एक चरण फुलेर फेरि पनि फुल्दैछ। यहाँदेखि सबै पल्लो छेउसम्म राखिदिएको छु। यो चाहिँ घरको किनेर ल्याएको छ, अघि देखाइहालेँ है। यहाँ पनि फुल्दैछ सबै छ। यहाँ बरु सेतोहरू छ मेरो घरकोमा चाहिँ, सबै कलरको छ। यहाँ चाहिँ बरु 5-6 कलरको छ, पहेँलोदेखि लगेर पिङ्क सेतो छ, 4-5 कलर छ हौ कलरहरू चाहिँ। अहिलेसम्म पनि फुलिरहेछ यो। यो पनि मजाले फुलिरहेछ, कम्ता कोपिला लागेको छैन यसमा चाहिँ। साथीहरू मेरो चाहिँ होया पनि फुलेको छ यसपालि, बल्ल बल्ल फुल्यो 2 वर्षमा। त्यही पनि पानीले हानेर झर्दै पो छ त हौ। हामीले फेरि यहाँनिर पनि सारेको छौँ इन्जेलिया चाहिँ यसरी। अब रोप्ने अहिले भ्याउँदैन, यहाँ बेड बनाएर यहाँनिर यसरी राखेको छौँ साथीहरू।
यसरी राखेको छौँ। यहाँ पनि सार्नुलाई रेडी भइरहेछ। अब इन्जेलियाको बलुवाबाट सार्नुलाई यहाँ हामीले मलमा, पत्करको मलमा यहाँ नातिनी पनि उठेर अब फेरि समोसा अर्डर गर्छ। यो चाहिँ यो माथिको भन्दा अलिक मसिनो छ, अलिक मसिनो मसिनो छ बिरुवा। यो पनि ड्याम्मै इन्जेलियै हो। मेरो चाहिँ धेरै जस्तो फुलहरूमध्येमा चाहिँ सबभन्दा धेर चाहिँ इन्जेलियै छ साथीहरू। यहाँदेखि लगेर यो पनि पल्लो छेउदेखि सबै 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 इन्जेलिया हो। अघि माथिकोमा देखाएँ, यहाँ मुनिकोमा यी लुगा पनि त्यत्तिकै सुकाउँछ। यहीँ मुनिको त अस्ति नै सारेको हो, यो इन्जेलियै हो। बेडमा भर्खर यो बेडबाट निकालेर चाहिँ यसमा धोक्रीमा सारेको। यो आधी उधी सार्दैछौँ है। योबाट निकालेर चाहिँ यहाँबाट निकाल्दै यो यतापट्टिको चाहिँ अलिक खाली जग्गाको चाहिँ त्यहाँ निकालेर सबै यो धोक्रीमा सारेको हो। यहाँ यसरी क्याक्टसको चाहिँ यहीँ सबै निकालेर यसरी सुकाइरहेको छौँ भाँचेर। अब यसलाई अलिक ओइलेपछि चाहिँ गाड्नुपर्छ बलुवामा, मजाले सर्छ। यो चाहिँ पहेँलोको मात्रै हो। यसमा अस्ति अब धोक्रीमा भरेर राख्ने जग्गा छैन, अनि यसमा मोलमा यसरी राखेर अब भोलिपर्सि मात्रै सार्ने।
जमिन पर हेर्नु, मैले निकालेको सिसा काट्छ। अनि यहाँबाट हेर्नु न, जिउडो पनि कम्ती यसरी छिरेको छ भने
निकालेको तिमीले? ए ल ल ल लु, अब जाउँ जाउँ जाउँ। अब खाजासाजा खानु पऱ्यो, अनि स्कुल जानलाई अब रेडी हुनु परेन। यसपालिको बेगुनिया चाहिँ मेरै यसरी फुलिरहेछ। यो चाहिँ झुमझुमीबाटै, अरू चाहिँ भर्खर सुरु हुँदैछ है साथीहरू।
खादुकुरामा।
ओके, अरू चाहिँ भर्खर कोपिला मात्रै लाग्दैछ हो। यहाँनिर कोही फुलेकै छैन, कोही कोपिला लाग्दैछ, यी कोही फुलिसक्यो।
मलाई हिजो के
यसरी फुल्दैछ।
साथी, आमा हजुर, आमा हजुर, मलाई हिजो के
राखेको छु जिरेनियमको यता बाहिर पानीमा भिजाएर चाहिँ राखिदिएको, पुतली उडिहाल्छ नभए सेतो किरा आउँछ। यता यहाँनिर सबै यहाँदेखिको लगेर। र मेरो चाहिँ यहाँ पनि छ साथीहरू अर्केटी। यसलाई पनि राख्ने ठाउँ नभएर अलिक उज्यालोमा राख्नुपर्ने, यहाँनिर चिसो जग्गामा राखिरहेको छु, बिग्रिन्छ फेरि चिसोमा राखेपछि चाहिँ। यसलाई घाम पनि चाहिन्छ। यहीँ पनि इन्जेलियै होइन सबै यो। यो चाहिँ यहाँदेखि उता चाहिँ फेरि घन्टी फुलको रोप्ने जग्गा नभएर हामीले चाहिँ यसमा राखेको ब्याटमा। हजुरहरूलाई मैले यति नै देखाएँ र आजको भिडियो चाहिँ अब यति नै हो। आजलाई मलाई बिदा दिनुहोस्, बाई। फेरि आउने समयमा देखाउनेछु, फेरि आउने समयमा फेरि अरू भिडियोहरू लिएर आउनेछु। बाई।